नमस्कार, क्रोसियन ल्याङ्ग्वेज सिकाइको पार्ट 4 मा आज पनि उपस्थित भएको छु। विशेष त आफूले पनि सिक्दै तपाईहरुलाई पनि भिडियोको मार्फत केही कुराहरू सिकाउँदै अगाडि बढ्ने प्रयत्नले यो भिडियोहरू मैले बनाइरहेको छु। र आज पनि तपाईहरुको माझमा दैनिक जीवनमा प्रयोग हुने शब्द अर्थ र विशेष गरी अपोजिट शब्द जान्छु जाँदिन जस्ता शब्दहरूलाई लिएर उपस्थित भएको छु। कृपया भिडियोले तपाईलाई मद्दत पुगिरहेछ भने युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला भन्दै आज पनि सुरु गरौँ दैनिक जीवनमा प्रयोग हुने शब्द अर्थबाट। यो के हो, यो के हो भन्दा के भने रहेछ क्रोसियन भाषाबाट? यस्तो ए ओबो, यस्तो ए ओबो, यस्तो ए ओबो, यस्तो ए ओबो। यसलाई जे इले जी नभनेर के भने ये, यस्तो ए ओबो, यो के हो भन्ने हैन। नौलो कुरा छ हाम्रो लागि, अलिकति अचम्म खालको। त्यति के भने मार्केटतिर गएर पनि हामीले के भने यस्तो ए ओबो, यस्तो ए ओबो, यो के हो भन्ने। अनि उसले यो चाहिँ यो हो भनिसके पछाडि हामीले त्यसको मूल्य सोध्छौँ। हामीसँग पर्याप्त मात्रामा बजेट छ कि छैन हामीले सोच्नुपर्ने हुन्छ। कोलीको कोस्ता ओबो, यसको मूल्य चाहिँ कति हो भन्दाखेरि के भने कोलीको कोस्ता ओबो, कोलीको कोस्ता ओबो, यसको मूल्य कति हो। कोलीको भनेको कति, कोस्ता भनेको कस्ट, ओबो भनेको यो चाहिँ कति मूल्य हो भनेको है, कोलीको कोस्ता ओबो। त्यसै गरी काम गर्ने क्रममा हामीलाई समयको बारेमा थाहा हुँदैन, त्यतिखेर कसैलाई सोध्ने है, अथवा कतै जाँदैछ हामीलाई कति बजी भयो भन्ने थाहा हुन, कहिले कहिले मोबाइल अफ हुन्छ, घडीले काम गरिरहेको हुन्न। त्यतिखेर चाहिँ के भने कोलीको ए साथी, कोलीको ए साथी भनेको कति बजी भयो, कोलीको ए साथी, साथी भनेको बजे, कोलीको ए साथी कति बज्यो। अनि कति दिन भन्नु पर्दा के भन्ने रहेछ, छुट्टी कति दिन, काम कति दिन भन्ने हुन्छ नि हैन, नेपाल कति दिन जाने भन्ने हुन्छ। त्यतिखेर के भने कोलीको दान अथवा कोलीको दान, विशेष चाहिँ हामीले कोलीको दान नै भनेर पढ्ने गर्छौँ है, भन्ने गर्छौँ। हामीले बोल्दाखेरि कोलीको दान कति दिन भन्नुपर्ने हुन्छ। कोलीको दान भनेको के रहेछ, कति दिन। त्यसै गरी कति तारिक, कति तारिकदेखि बिदा, अथवा कति तारिक तपाईँ आउने, कति तारिक जाने, कति तारिक स्यालेरी भन्दा के भने कोए दातुम, कोए ये दातुम। यो कतिको पनि धेरैवटा अर्थ, शब्द अर्थहरू छ, यो सेन्टेन्स अनुसार हुन्छ। यो बारेमा पनि पछि सिक्नेछौँ। अनि ये को बारेमा पनि सिक्नेछौँ। यो चाहिँ संयोजन शब्दहरू नेपालीमा भन्छौँ नि, एकदेखि अर्को शब्दलाई जोड्ने शब्दहरू। को ये दातुम भनेको कति तारिक, दातुम भनेको के रहेछ, तारिक। अनि त्यसै गरी कोलीको ये दालेको, यो चाहिँ कतिको टाढो, हाम्रो काम गर्ने ठाउँ चाहिँ कतिको टाढो, स्पा कतिको टाढो, स्पा कोलीको ये दलेको, स्पाक चाहिँ कतिको टाढो, स्पाक कोलीको ये दलेको, बस पार्क कोलीको ये दलेको है, बस पार्क चाहिँ कतिको टाढो, दलेको भने के रहेछ टाढा। त्यसै गरी कति नजिक, घोडे पार्क कतिको नजिक, कोलीको ये ब्लिजु है, घोडे पार्क चाहिँ कतिको नजिक, घोडे पार्क कोलीको ये ब्लिजु, घोडे पार्क कतिको नजिक, कोलीको ये ब्लिजु, घोडे पार्क कतिको नजिक। अनि त्यसै गरी यस्तो रादिस, यस्तो रादिस भनेको के गर्दैछौ, जस्तै तपाईँले कसैलाई म्यासेजमा पनि भन्न सक्नुहुन्छ, यस्तो रादिस के गर्दैछौ, यस्तो रादिस के गर्दैछौ है, यस्तो रादिस तिमी के गर्दैछौ। म आउँछु, दोलाजिम भनेको आउँछु, दोलाजिम भनेको आउँछु। म आउँदिन भन्दा के भने ने दोलाजिम, म आउँदिन। नेले जहिले पनि नेगेटिभ सेन्टेन्सलाई के गर्छ, लिड गर्छ। दोलाजिम आउँछु, ने दोलाजिम आउँदिन। त्यसै गरी खान्छु, येदेम भनेको खान्छु, येदेम भनेको के रहेछ, खान्छु। के खान्छु, बानाना येदेम, बानाना खान्छु। मारिन्दा येदेम, खाना खान्छु है, यो भन्न सकियो। येदेम, येदे मो भनेको चाहिँ खान्छौ हुन्छ है, फेरि मो आउनु बित्तिकै सर्वनाम, येदे मो खान्छौ, खाऊ, येदे मो खाऊ पनि हुन्छ। त्यसै गरी खादिन, खान्छु, येदेम भनेको खान्छु, खादिन भन्दा के भनिन्छ तपाईँहरूलाई थाहा नै भयो नि, नेगेटिभ हालिदिने, सट्ट त्यसलाई नै उच्चारण गरिदिने। ने येदेम, ने येदेम म खादिनँ। स्विन ने येदेम, स्विन ने येदेम, सुइन भनेको सुँगुर, ने येदेम भनेको खाँदिनँ, सुँगुर खाँदिनँ। म जान्छु, इदेम भनेको जान्छु, स्पार्क इदेम, स्पार्क जान्छु, मार्केट इदेम, मार्केट जान्छु। अब कहाँ जाँदिनँ? स्पार्क जाँदिनँ, मलाई सन्चो छैन। स्पार्क ने इदेम, स्पार्क जाँदिनँ, स्पार्क ने इदेम, स्पार्क जाँदिनँ। त्यसै गरी म पिउँछु, के पिउँछु? पिउने कुराहरू हुन्छ नि होइन। पिबो, पिबो, पिएम पिबो हुन्छ है, पिएम पिबो, पिएम यसले अलिकति इफेक्ट परिरहेछ। पिएम भनेको पिउँछु, पिएम पिबो, म बियर पिउँछु, पिबो भनेको बियर। पिएम वोदा पानी पिउँछु, वोदा भनेको पानी। अब के पिउँदिनँ? ने आउने बित्तिकै के हुन्छ? नेगेटिभ हुन्छ। ने पिएम भनेको म पिउँदिनँ, ने पिएम भनेको म पिउँदिनँ। ने पिएम रखिया, ने पिएम राखिया, रक्सी पिउँदिनँ। ने पिएम राखिया, म रक्सी पिउँदिनँ। रादिम गर्छु, के गर्छु? काम। रादिम गर्छु। रादिमो भन्यो भने गरौँ भन्ने हुन्छ है, लेट्स है। पिएमो पिउँछौँ, पिउँ भन्ने हुन्छ। यो चाहिँ पछि सिक्दै जानेछौँ हामी। रादिम भनेको के रहेछ? गर्छु, म गर्छु। ने रादिम म गर्दिनँ, अह मलाई अल्छी लागेछ, ने रादिम म गर्दिनँ। म सक्छु, I can भन्दा के भन्ने? मोगु, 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 मोगु रादी, म सक्छु, काम गर्न सक्छु होइन। मोगु भनेको सक्छु, ड्राइभिङ गर्न सक्छु, मोगु होइन। मोगु भनेको के रहेछ? सक्छु। ने मोगु भनेको सक्दिनँ, म सक्दिनँ है, आज सक्दिनँ, म बिरामी छु, ने मोगु म सक्दिनँ। त्यसै गरी भान भनेको बाहिर, भान भनेको बाहिर। उनुत्रा अथवा नुत्रा भनेको भित्र। गोरे भनेको माथि, गोरे भनेको माथि। दोले भनेको तल, दोले भनेको के रहेछ? तल। ब्लिजु भनेको नजिक, अघि हामीले माथि कोलिके ब्लिजु कतिको नजिक, स्पा कतिको नजिक भनेर पढाएको थियौँ, त्यही ब्लिजु चाहिँ के हो? नजिक। दलेको भनेको टाढा, कतिको टाढा चाहिँ अफिस, कोलिको ये दलेको अफिस, अफिस कोलिको ये दलेको, दलेको भनेको टाढा। येफ्तिनो भनेको सस्तो, येफ्तिनो भनेको सस्तो, सामानहरू यो सस्तो रहेछ भन्दाखेरि के भने येफ्तिनो सस्तो। स्कुपो महँगो, स्कुपो भनेको महँगो, स्कुपो महँगो। नोभो भनेको नयाँ अथवा नोभी, नोभी अथवा नोभो भनेको नयाँ। स्टार अथवा स्टार भनेको पुरानो, स्टार भन्ने गर्छौँ है हामी, स्टार अथवा नोभी पनि भन्छौँ नयाँलाई। स्टार भनेको पुरानो, स्टारो पनि भन्न सकियो। त्यसको गरुङ्गो, त्यसको भनेको गरुङ्गो, मेसिनहरू के हुन्छ? त्यसको हुन्छ, कतिपय काम गर्ने ठाउँमा त्यसको हुन्छ, भाँडाहरू है, के भने त्यसलाई त्यसको भन्ने रहेछ। ओबो पुनो त्यसको, यो चाहिँ धेरै गरुङ्गो छ, पुनो भनेको धेरै, पुनो। लगानो भनेको हलुका, लगानो भनेको के रहेछ? हलुका। दोब्रो भनेको राम्रो, दोब्रो भनेको राम्रो। लोसे भनेको नराम्रो, यो चाहिँ सामानहरूमा प्रयोग हुन्छ है। दोब्रो, यसको नराम्रोलाई के पनि भन्ने हो हामीले? ने दोब्रो ठिक छैन, लोसे पनि नराम्रो नै भयो है। मालो भनेको सानो, मालो सानो, थोरै पनि भन्न मिल्छ हामीले, मालो थोरै अथवा सानो भन्न सकियो। भेलीको भनेको ठुलो, भेलीको भनेको ठुलो। इची भनेको जानु, यो चाहिँ हामी यो चाहिँ सर्वनाममा विशेष गरी प्रयोग हुन्छ, सर्वनाममा। इदेम जान्छु, इची भनेको जानु, इदेम भनेको जान्छु, इची भनेको जानु। दोची आउनु, दोलाजी आउँछु है, दोची आउनु, दोलाजी आउँछु। यो विषयमा म बिस्तारै तपाईँलाई सिकाउँदै जानेछु, कृपया भिडियो चाहिँ हेर्न नछोड्नुहोस् है तपाईँहरूले पनि। दोन्याती ल्याउनु, केही सामानहरू हामीले ल्याउनुलाई के भने दोन्याती, दोन्याती भनेको ल्याउनु, भाँडाकुँडा दोन्याती होइन, सामानहरू दोन्याती भन्न सक्यो। पुर्याउनु, ओदेस्ती भनेको पुर्याउनु, सामानहरू पुर्याउनुलाई के भने ओदेस्ती, ओदेस्ती पुर्याउनु, सामान पुर्याउनुलाई के भन्ने अथवा केही कुराहरू पुर्याउनुलाई ओदेस्ती पुर्याउनु, ओदेस्ती पुर्याउनु। अब बनाउनु, हामीले सामानहरू बनाउनु, घर बनाउनुलाई पनि के भन्ने रहेछ नाप्राबिती, नाप्राबिती भनेको बनाउनु, नाप्राबिती भनेको बनाउनु। केही कुराहरू बिग्रेकोलाई के भन्ने नाप्राबिती। भत्काउनु रुसिती, रुसिती सुरुसिती छ तर हामीले के भन्ने उच्चारण रुसिती, रुसिती भनेको भत्क्याउनु। वालहरू के भने जित भनेको वाल, वाललाई के गर्ने हामीले रुसिती भत्काउनु। यो चाहिँ हामीले पसलहरूमा देखिरहेको हुन्छ नि बाहिर, अद्बोरीति खोल्नु है, यति बजीदेखि यति बजी खोल्नुलाई के भने अद्बोरीति, अद्बोरीति। अलिकति मलाई नै भन्नलाई गाह्रो भइरहेछ, डिफिकल्ट छ, बारम्बार हामीले ट्राई गर्नुपर्छ प्रोनाउन्सिएसनको लागि। अद्बोरीति भनेको खोल्नु। जातबोरीति भनेको बन्द गर्नु, यति बजेदेखि यति बजीसम्म खुल्ने, यति बजेदेखि यति बजीसम्म बन्द गर्ने भनेर हामीले नोटिस बोर्डमा देखिरहेको हुन्छौँ। जातबोरीति भनेको बन्द गर्नु। भोलिस्तान बिरामी, बिरामी हुनुलाई के भने भोलिस्तान, भोलिस्तान भनेको बिरामी। लात्नो भनेको चिसो, लात्नो, लात्नो भनेको चिसो, चिसो यो चाहिँ मध्यम खालको चिसोलाई लात्नो भनिन्छ है। धेरै चिसोलाई के भने जिमा। यो पनि मौसम र पानीहरूलाई फरक फरक हुन्छ, केलाई के भने केलाई के भने त्यो पनि पछि हेरौँला। रुचे, रुचे, ब्रुचे अथवा रुचे भनेको के भने गर्मी। ब्रुजो छिट्टो, छिट्टो, ब्रुजो छिट्टो, ब्रुजो ब्रुजो छिट्टो छिटो है। स्पोरो ढिलो अथवा पोलाको बिस्तारै। स्पोरो भनेको के रहेछ? स्पोरो भनेको ढिलो, पोलाको बिस्तारै। पुनो भरिएको, पुनो भनेको भरिएको पनि हुन्छ, धेरै पनि भन्ने हुन्छ। पुनो धेरै, पुनो राति धेरै काम। प्राच्नो खाली, प्राच्नो मलाई भनेको खाली, प्राच्नो के बट्टाहरू के हुन्छ प्राच्नो, कान्ते प्राच्नो, के अरे बाल्टीहरू चाहिँ खालीलाई कान्त, कान्ते भनेको के हुन्छ कान्त भनेको बाल्टी भयो, प्राच्नो, कान्ते प्राच्नो बाल्टी खाली। चिस्तो सफा गर्नु, चिस्ती, चिस्ती सफा गर्नु, चिस्तो सफा गर्नु, पोचिस्ती सफा गर्नु। यो धेरै अर्थ त्यो सेन्टेन्स अनुसार हुन्छ। पोचिस्ती भन्नु बित्तिकै अलिक रेस्पेक्ट फर्ममा हुन्छ, पोचिस्ती, चिस्ती। सिरोको भनेको फराकिलो, रुमहरू के हुन्छ सिरोको हुन्छ कतिपय, तर सागुरो पनि हुनसक्छ। त्यसको लागि के भने उसको, उसको, उसको रुम अलिकति फराकिलो, उसको सम्झिने है, उसको रुम अलिकति सागुरो, उसको भनेको के रहेछ सागुरो, सिरोको भनेको फराकिलो। त्यसै गरी मोगुचे भनेको सम्भव हुनु, मोगुचे भनेको सम्भव, मोगु भनेको सक्छु, मोगुचे भनेको के रहेछ सम्भव। ने मोगुचे भनेको असम्भव, यो चाहिँ असम्भव छ भने के भने ने मोगुचे असम्भव, मोगुचेको ने मोगुचे होइन, सिरोको उसको। त्यसै गरी के हुँदो रहेछ लामोको छोटो, दुगो भनेको लामो, दलेको भनेको टाढा हुन्छ है, फेरि ब्लिजु भनेको नजिक, दलेको टाढा अघि पढाएको थियौँ नि। दुगो भनेको लामो, दुगो लामो के हुन्छ तारहरू के हुन्छ जिचा दुगो, तार चाहिँ लामो। क्रातको छोटो, क्रातको छोटो, मेसिनहरू के हुन्छ क्रातको पनि हुन्छ छोटो पनि हुन्छ। भन्दै आजलाई यति नै, अर्को भिडियोमा पुनः भेट हुनेछ। कृपया तपाईँहरूको सल्लाह सुझाव पनि कमेन्ट बक्समा राखिदिन सक्नुहुनेछ। भन्दै बाई, बोक भिदिमोसे।